गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं ममात्यामनुसंवदामि भगवद् गीते भवदेशिनी। नमस्तु ते व्यास विशालबुद्धि फुल्लारविन्द इतपत्रनेत्रम्। येने त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवैत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनां देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भगवानका दिव्यमय र समृद्ध गीतोपदेश श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीनदयालु हरे। जय जय प्रभु दीनदयालु हरे। श्री राम हरे घनश्याम हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थो भक्त सुधीर्भोक्ता दुग्धं गीत मृतं महापुराण पुरुषोत्तमाय नमो नमः। भगवान बारम्बार गाण्डीवधारी अर्जुनलाई आज्ञा हुन्छ, बाबु थर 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 कामेर केही फल छैन, कर्म गर, युद्धमा जित, नाम कमाऊ, भगवानको गति प्राप्त गर। जित्यौ भने तिमी भूरामीमा राजा हुनेछौ र यदि मारिगए कसैले भने तिमी भगवानको गतिमा प्राप्त हुँदछौ, मेरो गतिमा प्राप्त हुन्छ। त्यसैले हार्दा पनि तिम्रो जितै हो, जित पनि तिम्रो जितै हो, तिम्रो हारै हुँदैन। किनकि मेरा भक्तहरूको हार र जित कहिले पनि हुँदैन, किनकि ऊ आफ्नो कर्ममा डटेर लडेको छ। त्यसैले सज्जन वृन्दहरू, हामीले जित चाहियो, जित चाहियो, जित चाहियो, जित्नु पर्यो हामी भन्छौँ। भगवान्ले आज्ञा भयो, सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो, अथवा सुख वा दुःख नङ र मासुको जस्तो सम्बन्ध छ। सुख र दुःख भनेको मित्र हुन् ती। सुख आयो भने दुःख आउँछ, दुःख आयो भने सुख आउँछ, थाहा पाउनुहोस्। सजग भएर अगाडि बढ्नुहोस्, सुख वा दुःखको विषय कल्पनै नगर्नुहोस्, किनकि तपाईँ एकाकार तपाईँको काम हिँड्ने, हिँडिरहनुहोस्, चरैवती चरैवती, गन्तव्यमा नपुगिन्जेल दौड लगाउनुहोस्। लडिन्छ कि यताउता हुन्छ कि भनेर ज्ञानमा प्रबुद्ध भएका गुरु महाप्रभुहरूको सहारा लिनुहोस्, किनकि तपाईँहरूलाई पक्रेर ठाउँमा पुर्याइदिनुहुन्छ, अरूले त लाँदैन। यसैले भगवान्ले आज्ञा भयो, आवरणो प्रकारम आहो आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेण नलेन च इन्द्रियाणि मनोबुद्धि स्याधिष्ठानमुच्यते एतैर्विमोहयन्ते स ज्ञानमावृत्य देहिनाम्। तस्मात् त्वामिन्द्रियाण्यादौ नियम्य भरतर्षभः पाप्मानं प्रजहि होनं ज्ञानविज्ञाननाशनम्। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यो परं मनः मनसस्तु परा बुद्धिर्यो बुद्धे परतस्तु सः। भगवानले आज्ञा भयो, हे पार्थ, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिण। यो के हो त? वैरी को हो भन्दाखेरिमा सबैभन्दा ठुलो वैरी काम रूपमा नित्य यो वैरी भएर आइदिन्छ। हामीले गरिरहेका कर्महरू हुन्छन्, ज्ञानी ध्यानी दिव्यजनहरू। हे पार्थ, त्यस समयमा पनि अज्ञानताको कारण बढेर आउँछ। काम रूप वैरीका आवृतम ज्ञानमेतेन, त्यसले के गरिदिन्छ भने ज्ञानलाई ढाकिदिन्छ। ज्ञानलाई ढाकिदिन्छ, किनकि ज्ञान प्रबोध हुनका साथमा त अज्ञान नाश हुन्छ। त्यसो हुनाले अज्ञानले आवृत गर्यो भने ज्ञान तल पर्यो। हुन त ज्ञान सत्य थियो। यस्तै प्रकारद्वारा सत्यम ज्ञान अनन्तम ब्रह्म, ब्रह्म ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निर्य। त्यस्तो भगवान परमात्मा हो नि। तर कामका विषय वस्तुका कारणले गर्दा यो आवृत्त हुन्छ, ढाकिदिन्छ। ढाकिएको हुनाले बाहिर देखिएन, प्रकाशित भएन। कसरी भन्दाखेरिमा हाम्रा सारा कर्म विपाकहरू हामीले गरेको देख्यौँ, हिँडेको पनि देख्यौँ, खाएको पनि देख्यौँ, चलेको पनि देख्यौँ, देखेको पनि देख्यौँ, बुद्धिका तन्द्रियाहरूले काम गर्दै गरेको पनि देख्यौँ, सारा वाचन पनि गऱ्यौँ, के के गऱ्यौँ, सब बसो गऱ्यौँ, गरेको पनि देख्यौँ। अब मूल के हो?
भन्दा ज्ञानद्वारा यो सारा वस्तु गराउनेवाला को त, इन्जन चलाउनेवाला को, फेरि प्रकाशित गर्नेवाला को, फेरि यसको सारा गरिएका पुण्य पापात्मक विषयहरूको लेखाजोखा गर्नेवाला कुन को? यो शरीर हुन्जेल त ल देखाउला, शरीरको समापनपछि फेरि के गर्ने, कहाँ जाने? शरीर त द्विपरार्धै साने, आज छ भोलि छैन, अहिले छ अहिले एकछिनमा छैन, यसको ठेगानै छैन। संसार इति गच्छति स संसार भनेको छ। यो शरीर त संसार हो नि, हामी संसार बाहिर हो, हामीलाई दुःख दियो हा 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 गरेर रुँदै कराउँदै हिँड्छौँ। बाहिरको संसारले केही दुःख दिन सज्जन वृन्दहरू, आफैले आफैलाई दुःख दिया हुन्छ, आफैले आफैलाई हराम बनाएको हुन्छ। त्यसैले यसलाई आराम चाहिँ दिने गर्नुहोस्, आराम नबनाउनुहोस्, त हटाइदिनुहोस्, आराम दिनुहोस् यसलाई। किन आराम कसरी मिल्छ भन्दाखेरिमा आफूभित्रको ब्रह्म चैतन्य रूप ज्ञानमय परमात्मालाई बोधन गर्नु। काम रूपबाट बाहिर देखिएका सबै खेतालाहरूलाई यी खेताला हुन्, भोलि यिनीहरू जान्छन् भन्ने जानेर सतर्क हुनु। आँखाले भोलि नदेख्ला, कानले भोलि नसुन्ला, हातले भोलि ताली पड्काउनै नसक्ला, पाउले हिँड्नै नसक्ला, खाना खायो भने यो पेटु देउताले नराखिकन बुटु टुटु सबै फालिदिएला, जलपान गरेर जलपान शरीरले पाचन नगर्ला, किनकि यो त भौतिक शरीर हो नि, यो भौतिक शरीर हो तर नाशवान छ, तर असाध्यै मूल्यवान मानव शरीर भएको हुनाले बल्ल पायौँ मा मनुष्य शरीरै प्रभु चरणैमा बुद्धि भएको। त्यति भएर पनि हामीले परमात्मालाई बोधन गर्न सकेनौँ भने वास्तविक दुःख यहाँ मिल्दछ। अब बोधन गर्नुपर्ने विषय छ, संसार भनेको नै यो शरीर हो। जित्नु भनेको काम रूपलाई जित्नु हो। त्यति गर्नका साथमा बैरी हटो है। अब त्यसलाई हटाउने भनेको खेद्नु भनेको होइन, घर छोडेर जाऊ भनेको होइन, अन्त गएर गर भने होइन। के भनेको भन्दा आफ्ना आफ्ना कर्म गर्छन् उनीहरूले। तिमीले आफूले आफूलाई आफैले आफैलाई कन्ट्रोल गर्नु पर्यो, स्ट्यान्ड बाई उभ्याउनु पर्यो। कारण किन भन्दाखेरिमा त्यो ज्ञानद्वारा बोधन गरिएको ब्रह्म तत्त्व आत्मा रूपी विषय यदि ओझेलमा पर्यो भने रोगग्रस्त कलेवरम, यो शरीरमा रोग लाग्छ, बाहिरका जनले आक्रमण गर्न थाल्छन्, यो अनेक प्रकारका विघ्न बाधाहरू आउन थाल्छन्, अडचन आउन थाल्छ। जसरी आफ्नो देशको कमजोरीपना देख्यो अरू देशहरूले भने छिमेकीदेखि अलिक टाढाका बहुराष्ट्रहरूले के गर्छन् भन्दा आक्रमण गर्छन्। तपाईँ हामीले देखिरहेका छौँ। आक्रमण किन गर्यो भन्दा यिनीहरू जहिले भएन भएन पुगेन पुगेन छैन छैन भन्छ, ल छैन भने तिमीहरूलाई आक्रमण हुन्छ। यस्तै प्रकारद्वारा हाम्रो शरीरलाई पनि त्यो अप्ठ्यारो भएको थाहा भएपछि शरीरकै बाहिरी विकारहरूले, अहङ्कारहरूले यसलाई जक्डिदिन्छन्, यसलाई समाइदिन्छन्। अनि ज्ञान के हुन्छ भन्दा ज्ञान कम पर्छ। ज्ञान कम पर्नका साथमा त्यो जीवले अब के गर्छ भन्दा संसार सिन्धु परिवर्तितान, अथवा संसार सिन्धु, संसारमा बारम्बार जन्म मृत्युको पद प्राप्त गर्दछन्। अब भगवान्ले आज्ञा मलाई के थाहा, तिमीहरूले गरेको आफ्नै कर्मले गर्दा जन्म मृत्युको दुःखमा परेका छौ, आफ्नै कर्मले गर्दा सुखी भएका छौ, तिमी आफै गर आफै भोग। उसले जिम्मा लिँदैन सज्जन वृन्दहरू। यत्रो शरीर दिएको छ, गर भनेको छ, ठाउँ देखाइदिएको छ, मार्केट खुल्ला गरिदिएको छ, कि के मनपर्छ सब गर भनेको छ। उसले के, ऊ त पहिले नै धेरै समय पहिले नै प्रजातन्त्रवादी नै भगवान कृष्ण हुनुहुन्छ। सनातन धर्म नै प्रजातन्त्रवादी छ, कसैलाई कन्ट्रोल गरेको छैन, फ्री छोडिदिएको छ। हेर्नुहोस् न स्याम्पल, कसले कन्ट्रोल गर्यो तपाईँहरूलाई? कन्ट्रोल त तपाईँ हामीले आफैले आफैलाई बनाएको, हाम्रो स्वाद अनुसारको बनाउन खोज्दा हामी फस्यौँ, हामी अप्ठ्यारोमा पऱ्यौँ होला।
यसैले त्यसलाई बारम्बार पुनर्विचार गर्न जरुरत छ। जसरी हामीले सन्धि परिवर्तन गर्छौँ, हेर्छौँ, समय समयमा फेरबदल गरिरहन्छौँ, यस्तै प्रकारद्वारा हामीले आफ्नो शरीरको चलाउने सन्धि पनि हामीले समय समयमा फेरबदल गर्नुपर्छ, मिलाउनुपर्छ, हिँडेको बाटोलाई सुधार गर्नुपर्दछ। हे पार्थ, अनि बल्ल ज्ञान उँभोतिर जान्छ। त्यो ज्ञान बाहिर प्रकाशित हुन थालेपछि कसैले आक्रमण गर्दैन, रोगले आक्रमण गर्दैन, ज्वरोले आक्रमण गर्दैन, बाहिरका विकारहरूले आक्रमण गर्दैनन्, शरीरका तन्द्राहरूले आक्रमण गर्दैनन्। तिमी के हुन्छौ भन्दा बलिष्ठ हुन्छौ। आत्मज्ञानको कमजोरताको कारणले भएको ब्रह्म विषय जसले तिमीलाई आगो बालिदिन्थ्यो, त्यो आगोलाई चाहिँ पानी थप्यौ भने निप्छ, त्यसलाई घिउ थप, त्यसलाई खुसी बनाऊ। त्यसरी आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः। अथवा यो सबै गर्ने आत्मा भएको हुनाले बुद्धिको कारणले काम रूप जगततिर जीवहरू दौडिरहेका हुन्छन्, अङ्ग कान्तिहरू सब त्यता दौडेका हुन्छन्, तर कहाँ कहाँ जान्छ भनेर टाढासम्म जहाँ पुगे तापनि त्यसलाई हेर्ने काम भनेको आत्मा र ब्रह्मले गरिरहेको हुन्छ, पुलिस खटाइरहेको हुन्छ, ठाउँ ठाउँमा स्ट्यान्ड बाई राखेको हुन्छ। त्यसैले तपाईँहरू सुत्दा पनि हामीहरू शयन गरेर पयफेनामा घर घर घुरेको अवस्थामा पनि त्यो उसले हामीलाई त घुरेर सुतिस् भनिरहेको हुन्छ। आज म घुरेर निदाएँ भनिराखेको छु, राम्रो निदाएँ पनि भन्छौँ हामी, सुत्या पनि छौँ हामी, काम पनि छोडेर सुतेको हामीले, आफ्ना काम कारबाही सब एक ठाउँ राखेर हामी निदाइरहेका छौँ। तै पनि हामी निदायौँ भनेर आफैले आफैलाई बोधन गर्दैछौँ। हो, यो साँची बक्नेवाला, हामीले गरेका कार्यहरू देखाउनेवाला त्यो हामीसँगै गोठालो हिँड्या हुन्छ। त्यसको नाम नै ब्रह्म चैतन्य हो। त्यसको नाम कृष्ण सच्चिदानन्द आनन्दघन आत्मा र ब्रह्म परमात्मा हो। र उसले आगो बालिरहेको, दन दन आगो बालिरहेको अवस्थामा केले आगो बल्छ सज्जन वृन्दहरू भन्दाखेरिमा भगवान चैतन्य महाप्रभुले आज्ञा भयो, चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम। यस्तो दिव्यमय पूर्ण अमृतको स्वादन गर्दै जानका साथमा शरीर मार्जन हुन्छ अनि आगो भक्तिद्वारा जोडिन्छ। आगो ज्ञान प्रकाशित भएपछि आगो बल्न थाल्छ, दिप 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 बलेको आगो दन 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 बल्न थाल्छ। अनि हाम्रा शरीरका एक एक अङ्ग कान्तिहरूले प्रकाशित गराउन थाल्छन् आफ्ना कामहरू राम्रा भयो भनेर। हामीले भन्ने गरेका छौँ, हाम्रो साइबर स्लो भयो, कम्प्युटर स्लो भयो, नेट स्लो भयो, हामी भनिराखेका हुन्छौँ। त्यस्तै यो शरीर पनि यस्तै प्रकार चलेको छ। यो पनि बिस्तारै कम पर्दै जान्छ। जब आगो धिप धिप बल्न थाल्छ, खाएको पच्न छोड्छ, आँखा देखिन छोड्छन्, कान सुन्न छोडिन्छ, अरूले के भन्दैछ त्यो कुरा बोधन गर्न सकिँदैन, आफैले आफैलाई म कहाँ लाँदैछु भन्ने कुराको ज्ञान हुँदैन। अब के भयो भन्दाखेरिमा यमराजले भन्नुहुन्छ यो काम नलाग्ने भयो, यसलाई अब अन्तिम गरौँ। कर्म गति अनुसार अब यसले यम यातना भोग्ने हो कि जन्म मृत्यु जरा व्याधि भनेर जगतमा आउने हो कि अब यो चाहिँ अनेक प्रकारका पाक विपाकका अवस्थाहरूमा जाने हो कि, अब यसपछि भाग छुटिन्छ। त्यसैले कमाएको थालीमा के के राखेको छ तपाईँ हामीले सो खाँदै खाँदै हिँड्ने हो। यसैले राम्रो कर्म गर्नु भगवानले आज्ञा हुन्छ, हे पार्थ दुष्पुरेण छ। दुष्पुर भनेको दुष्ट, दुष्ट भनेको काम नै हो। यसले हराइदिन्छ सबै ज्ञान ध्यान बुद्धि विचार भावना सब हराएर अन्तिममा अहम ब्रह्म भन्छ। मै हो भगवान, मभन्दा ठुलो भगवान कोही छैन भनेर हिँड्छ। एक निमेष पछिको, एक मिनेट पछिको कालको गतिलाई थाहा नपाउने जीवले घमण्ड गरेर बस्छ। सज्जन वृन्दहरू, ठुलो घमण्ड हुङ्कार गर्छ। जसले ज्यादा हुङ्कार गर्छ नि यसले केही पनि जान्दैन भन्ने बोधन गर्नु। यसैले भगवान परमात्मा सर्वदा शान्त शाश्वत प्रमेय मनगम निर्वाण शान्तिप्रदम ब्रह्मं शम्भु फणेन्द्र सेव्य मनीषम वेदान्त वेद्यम विभुम। अथवा वेदान्त वेद्यम नै के हो भन्दा त्यो शान्त स्वरूप, आनन्द स्वरूप हो, सुखमय स्वरूप हो। यसैले हे पार्थ, सर्वथा ज्ञानले ओतप्रोत हुनुहोस्। तपाईँ ज्ञान प्राप्त गर्नका लागि बारम्बार माला जप्ने, ताली पड्काउने, मन्दिर घुम्ने मात्र ज्ञान होइन। के हो त भन्दाखेरिमा स्वे स्वे कर्मणजम कृष्ण यो योत्सम समुपस्थितम। तिमीले भोगेको आफै खानुपर्ने हुनाले आफ्नो परम्परा विचार अनुसारका गर्नुपर्ने काम कर्तव्यहरू आफैले गर्नु, त्यो नछोड्नु। जसले जेसुकै भनोस् आफ्नो कर्तव्य नछोड्नु, कार्य नछोड। त्यसैले बारम्बार आफ्नो कार्यका लागि यो रणभूमि हो, रणभूमिमा विजय तिम्रो पक्कै हुन्छ। किनकि हात बाँधेर बस्यौ भने, रोएर बस्यौ भने तिमीलाई हार सम्झिनेछ सबैले। तर युद्धमा तिमी लडेर जित्यौ भने ओहो, यो त भगवानको अगाडि पछाडि हिँड्दो बछेडो, आज हामी सबैलाई यसले मार्न सको भनेर यस गाउनेछन्। शास्त्रले यस गाउँछन्, उपनिषदहरूले गाउँछन्, ठुला ठुला महामुनिजनले गाउनुहुन्छ। त्यो सत्यको बाटोमा हिँडेको भएर विजय भएको भन्ने भावना हुन्छ। सत्य कहिले पनि पछि पर्दैन पार्थ। यसैले यो रणभूमिका बीचमा तिमीलाई यति एउटा आफ्नो रथ चलाउन पनि आएन। सारथी बन कर रथको हाँक्यो भूल गए ठकुराई। अथवा उसलाई त थाहा थियो नि त, म ज्ञान वाचन गर्नेवाला हो, म पण्डित हो, पाण्डित्य हो, म ज्ञानी हो, महाज्ञानी हो, म ब्रह्म हुँ, नारायण हो भन्ने उसलाई घमण्ड आउनु पर्थ्यो नि। तर मेरो भक्त जानेन, मेरो भक्त यो असाध्यै दुःखका कारणले गर्दा बोधन गर्न सकेन, अज्ञानका कारणले अश्रु पुरै पूर्ण कुलेक्षणम, अश्रु पूर्ण भएर आफ्ना कुलहरूलाई हेरिरहेको छ। जन्म जन्मान्तर म नर्कमा जानु परे पनि जान्छु भगवान, तर म मेरा यी आफ्ना जनहरूलाई म मार्न सक्दिनँ। यिनीहरूसँग युद्ध गर भन्नुहुन्छ, बरु म हार खान्छु, ग्वाँ गर्छु, तर म लड्दिनँ। भगवान्सँग यसरी बोलिरहेछ। भगवान्ले आज्ञामा हो, ज्ञानको अबोधका कारणले, आत्मसंयमको कमीका कारणले, ज्ञान प्रवर्धनार्थाय, ज्ञानको प्रवर्धका कारणले जे माथि जान्छन्, ज्ञानको अभावका कारणले लिप्यन्ती, त्यहाँ ल्याप्प टाँसिएर बस्छन् अनि बारम्बार दुःख पाउँछन्। तिमी जस्तै भगवान्ले भन्नुहुन्छ, तिमी जस्तै। किन भन्दाखेरिमा काम गर्ने बेलामा काम नगरेर तिमीले देखिरहेका छौ, कुनै दिन तिम्रो आफन्तले सुख दिए? किनकि तिम्रो आफन्तै होइनन् ती सबै स्वार्थका आफन्त हुन्। तिम्रा पूर्वज आफ्ना पिताजीको परमगति भएबाट तिमीहरूको व्यवहार उनीहरूले गर्ने कस्तो छ कौरवादीहरूले, राम्रो छैन होइन? कुनै दिन राम्रो देख्यौ? हो, आफ्नो भनेको त्यो हो। सुख दुःख जुन अवस्थामा पनि राम्रो नै देख्दछ। म राम्रो देख्छु किनकि तिमी मेरो हो। तिमीले मलाई राम्रो देख्छौ कि देख्दैनौ मलाई थाहा छैन, तर म तिमीलाई राम्रो देख्छु किनकि जुन जुन बेलामा आपत्ति परेको थियो तिमीहरूले मलाई सम्झेका थियौ। धर्मराज युधिष्ठिर, नकुल, सहदेव, तिमीहरू पञ्च जनहरूसहित पाञ्चालीले भएर मलाई सम्झना गर्यौ। पाञ्चालीलाई त्यत्रो ज्ञानको बोधन थियो, ए राम्री भए भनेर मुस्कुराउँदै गाउँ गाउँ नहिँड, घर घर नहिँड, चार्दै नहिँड भनेर आमा बुवाहरूले हामीलाई ज्ञान दिनुहुन्छ, तपाईँ हामीलाई ज्ञान दिनुहुन्छ, छोरीहरूलाई ज्ञान दिइरहनुहुन्छ नि। बाहिर त्यसरी गयो भने अर्काले दुःख दिन्छ भन्नुहुन्छ। अब मानिन पाञ्चालीले, नमानेपछि अन्तिममा दुष्टले आँखा लगाए, रिस उठो, राम्री भएर मुस्कुराउँदै चाहिँ हिँडिन्, खित्का छोडेर हाँसिन्। आज यत्रो महाभारत घटना भयो कि भएन? हो, यसको फेरि बचाउ काम मैले नै गर्नुपर्छ, अरूले गर्न सक्दैन। त्यसरी बिगार्न सजिलो छ पार्थ।
काम रूपमा बगेर दुःख पाउन सजिलो छ, तर ज्ञानमा प्रबोध भएर आफ्नो कर्तव्य धीर भएर गर्ने जीव मेरा हुन्छन् र मलाई नै प्राप्त गर्दछन्। त्यसो हुनाले इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठान उच्यते एतैर्विमोहयन्ते स ज्ञानमावृत्य देहिनाम। अथवा भगवानले आज्ञा हो, इन्द्रिय, मन र बुद्धिको अधिष्ठान भनेर यसलाई मानिएको छ। बुद्धिका यी अधिष्ठानहरू हुन्। यी तीनद्वारा नै ज्ञान सबैभन्दा उच्च छ। जीवले मोहित गरेर यो ज्ञानलाई हे पार्थ राखेको हुन्छ। अनि ज्ञान भए तापनि अज्ञानी जस्तो भएर हिँड्नु पर्यो। त्यही भएर अलिकति ज्ञानी भयो भने यो अलिकति अलोन एक्लो जस्तो अनुभूति भइहाल्दछ। किनकि जनहरूलाई त देखाउटी पनि राम्रो चाहियो, बाहिर राम्रो भएको सुन्दर हाउभाउ बिलाउवाला चाहियो, सत्यवाला त चाहिएको छैन। यसको नाम संसार। त्यसैले हे पार्थ, यो विषयलाई विचार गरेर गम्भीरपूर्वक आफैले आफ्नो किताबलाई पढ, बोधन गर। मबाट तिमीले प्रष्ट ज्ञान श्रवण गरेर आफ्नो काम कर्तव्य निष्ठापूर्वक गरेर यी तिम्रा शत्रुहरूमाथि विजय प्राप्त गर। मेरो आशीर्वचन छ भनेर भगवानले दुई हस्तकमल माथि गरेर अर्जुनका शिरमा राखिदिनु भयो। अर्जुन आनन्दले मग्न हुनुभयो। जय हो भगवान। भगवानसँग अरू दिव्यमय ज्ञानामृतहरू श्रवण गर्ने सदिच्छा जाग्दै आएको छ। भगवान प्रसन्न हुनुहुन्छ। रणभूमिका बीचमा पार्थ अर्जुनलाई ज्ञान प्रबोध गराउँदै हुनुहुन्छ। कर्म, ज्ञान र दिव्यताको विषय भगवानले बोधन गराउँदै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।